लुट्न, देश लुट्न, देश लुट्न। यति भनेपछि हामीलाई धर्म हुन्छ, देश लुट्लाई किरा पर्छ हो क्या ल भनेपछि त। अहिले मैले लुट्न सके लुट भाग्दै पनि निकाल्दैछु, त्यहाँ फेरि मैले सबै हामीलाई गाली गरिरहेको छु। हामीले नेतालाई मात्रै बढी गाली गरौँ, आफ्नो काम कर्तव्य बिर्स्यौँ कि भन्ने हिसाबको कुरा छ। अहिले 25-26 वर्षका युवाहरूले पनि बाघको कमाइ खाएर बस्ने कति कति ल्याउँछ, काम नगरेर अल्छी भए ती अल्छीलाई नि गाली गरिरहेको छु भन्दै गुल्मी मुसिकोटको समृद्धिको आधार कृषि, पर्यटन, उद्योग र व्यापार भन्ने नाराका साथ यो प्रथम गुल्मी मुसिकोट पर्यटन, सांस्कृतिक, औद्योगिक एवं व्यापार सम्मान व्यक्त गर्न चाहन्छु। र अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते हजुर। आज उहाँहरूसँग मेरो विशेष दोहोरी रहन्छ। उहाँहरू मुखा के के घर लाउनु भाषण लाउनु भयो, यहाँ तपाईँहरू आत्तियो भने म त छिटो दौडिहाल्यो। हेर्नु त अलिक छिटो आएन त, म त्यस्तो छु कि। अनि राष्ट्रिय कलाकार ल्याउने, लास्टमा 5 बजी गीत आउनु दिने, बरा बुढा आमा बुवाका भैँसी भोगाउँछन्, घरमा भात पकाउनु पर्छ। अनि लास्टमा टिकट काट्ने, लास्टमा गीत सुन्न पाइएन फलाना आएको थियो भनेको थियो भनेको। मैले हाम्रो आमाको मर्का बुझेको छु क्या, त्यही भएर छिटो दौडेर आएको म चाहिँ, नत्र पालो कतिखेर कतिखेर च्याप्पा र बेसी मेलो पाकिहाल्छ। यता त अगाडि आमाहरू धेरै देखाएको छु, मलाई तिजको बेला धेरै माया गर्नुहुन्छ, सबै गीतलाई रुचाउनु भएको छ। कहिले हे लरकै लरक्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। ए हेर्न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कमर मरकै भाँच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। अनि गीत पनि मैले गाउने, ताली पनि मैले हान्नु पर्ने हो। आमाहरू आनन्द कपाल कनाएर बस्नुहुन्छ, यो काले बल्ल मुन्ट्यो घर जाने बेला हो भने। एक फेरि सबैको ताली त 1 2 3 4, 1 2 3 4। ए जामने जान छेउरा ओ माया पोखरा फेवा ताल घुम्नलाई, हे जामने जान छेउरा ओ माया पोखरा फेवा ताल घुम्नलाई। यो गीतलाई पनि त्यस्तै माया गर्नु थियो। चस्मा त लाउन्न, लाए धेरै देख्छु, नलाए थोरै देख्छु। यति माया गर्नु भएको छ, यति माया गर्नु भएको छ कि यति माया गर्दा गर्दै पोहोर सालको तिहाँ त लौरी हराएर मोरो हेर्नु त। हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। योपालि त्यहाँ झन् बढी माया गर्नुभएको थियो। ए स्याङ जा जाने बाटैमा तनाउ बिर्सी जाने, मायालाई के भनौ, स्याङ जा जाने बाटैमा तनाउ बिर्सी जाने, मायालाई के भनौ। सबै गीतहरू क्रमशः गाउँला। अहिले बिचतिर गएर लुट्न सके लुट पनि सुनाउनु पर्ने छ सबैलाई। नेतागणहरू पनि धेरै आउनु भएको छ, त्यो पनि सुनाउला। अहिले सुरुमा त एउटा गीत गाउँछु। हाम्रो नारा पनि कृषि, पर्यटन, उद्योग र व्यापार गुल्मी मुसिकोटको समृद्धिको आधार भन्ने नारा छ। एउटा गीत छ मेरो, हामी नेपालमै केही गर्नुपर्छ, रगत पसिना नेपालभित्रै बगाउनुपर्छ, यहाँ पनि धेरै अवसरहरू छन्, हामी नेपालमै बस्नुपर्छ भन्ने गीत थियो मेरो। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही, हो कि होइन हजुर? यो हो भन्ने किन यस्तै दुब्लायो, हो कि होइन हजुर? अलि मोटाएछ।
एक फेरि मैले मलाई अमेरिका भन्छु, सबैले यही भन्नु त मलाई यहाँ मैले यहाँ कोही हजुरआमा देखाएको छु, कोही आमा देखाएको छु, कोही बुवा देखाएको छु, कोही हजुरबुवा देखाएको छु, कोही दाई देखाएको छु, भाइ देखाएको छु, दिदी देखाएको छु, बहिनी देखाएको छु। यहाँहरूले पनि मलाई कलाकार नसम्झिबक्सी होला, मेरो आफ्नै छोरो सम्झिबक्सी होला, नाति सम्झिबक्सी होला, भाइ दाई आफन्त सम्झिबक्सी होला। त्यही भएर मलाई लाज मान्न पर्दैन, घरकै छोरो सम्झिनुहोस्, आनन्द ढुक्कले रमाइलो गर्ने हो। एक फेरि मैले मलाई अमेरिका भन्छु, सबैले यही भन्नु त कस्तो सुन्दर छ है। हे मलाई अमेरिका, भोक लागिसकेछ क्या हो, मैले चाहिँ आज भातै खाएन। हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु। हे मलाई बियर पनि, मलाई हुस्की पनि। हो त्यो ढाका टोपी ल्याउनु भयो, पिटिकै बोल्नु भयो नि। यता अगाडि आनन्द कुर्ची जस्तो मारा खुट्टो तेर्स्याएर बस्ने बुढा, यही नमान्ने। चिसो चिसो मौसम छ, बेलुका चिरिप्पा दुई प्याक भन्ने भन्छ क्या बुढालाई। दुध खाने बानी छैन है क्या बा, मैले हुस्की पनि भन्छ है भन्नु है। हे मलाई हुस्की पनि, नमस्ते गरेर भयो, म त खाने भने कि। एक फेरि यही भन्नु ल, हे मलाई हुस्की पनि, बक्के फुटे त मरिजान्छ, फुट्दैन बक्के, यही हृदयबाट नआसी केही लाग्दो रहेछ हजुर। हे मलाई पोसिलो नि। धेरै धन्यवाद छ। ट्र्याक नम्बर 1 पेला गरिदिनु होला। यो गीत मेरो आफ्नै शब्द सङ्गीत हो, म जुङ्गासुङ्गा पालेर आफैले अभिनय पनि गरेको छु। आज हामी धेरै रमाइलो गर्नुपर्छ, हाँस्नुपर्छ, नाच्नुपर्छ। ए हो, मन परे आफै ताली बज्छ, म त मरे नि माग्दिनँ। मैले अहिले त्यत्रो नाता लगाइसकेको छु, सबै आफ्नो त आफ्नो घर परिवार छ, कहिले पनि ताली मार्नु पर्दैन। हजुर छोरा नातिले गएको मरे आफै ताली पिटिक्क बज्छ। हाम्रो त्यहाँ नाति दिदी कति जानुभयो, कति दिदी नमस्ते, लाज मान्ने भनेको ए दिदीलाई देखेपछि मैले त मेरी आमा सम्झने, मलाई पहिल्यैदेखि मेरी आमा यस्तो गरी नाच्दै हुन्थ्यो भन्ने लाग्ने क्या हेर्नुहोस्। तर हाम्रो आमा पिटिकै ननाच्ने हेर्नुहोस्। यहाँ मै नाच्नु न भन भने हाम्रो त के छ भने वयसन्जेल दुःख गर्ने, उमेर सहसा दुःखै गर्ने, जब खुट्टा खुट्टा कुजेपछि अनि बल्ल सुगा काट्न पाइएन भन्ने हेर्नुहोस्। सकेसम्म काम सँगसँगै दिदी जस्तो नाच्नुपर्छ हेर्नुहोस्। आमालाई नाच्नु भन्यो नकरान कान्छ, पहिला तिमीहरूलाई हुर्काऊ, तिमीहरूलाई बढाऊ, तिमीहरूलाई ठुलो बनाऊ, तिमीहरूलाई ठुलो बनाएर तिमीहरूको बिहाबारी सक्दियौ, तिमीहरूको बिहाबारी सक्दिएपछि मेरो व्यवहार अम्किन्छ, मेरो व्यवहार अम्केपछि बल्ल नाच्ने भनेर। म घरको कान्छो छोरो हजुर, अब मेरो फागुन 24 गतेबाट मेरो बिहा गरेको 10 वर्ष लाग्छ हेर्नुहोस्। तर हाम्रो यहाँको व्यवहार अहिलेसम्म अम्किएको छैन। यो व्यवहार अम्केर रमाइलो गर्छु भने त घुत्रुका मर्न पर्छ हजुर। अस्ति म स्याङ्जा गएको थिएँ कार्यक्रममा, आमा यतापट्टि बस्नु भएको थियो, बुवा यतापट्टि बस्नु भएको थियो। हाम्रो बा पनि कहिले ननाच्ने, आमा पनि कहिले ननाच्ने, मैले त्यो दिन नाच्छु नि भन्ने हजुर। नाच्छु भन्दा भन्दै थाकिराखेँ, आफै गीत गाएँ, मलाई अमेरिका मलाई जापान पनि यही भनेको त बुढीमा त नाचिराख्नु पर्छ। यसो हेर्छु हाम्रो आमा त पुरा यसरी, यो नमस्ते आमाको स्टेप हो हेर्नुहोस्, यस्तो घुमेर बुढीमाउ त यसो गरिराखेको बुढीमाउले। यतापट्टि हेर्छु बा पनि पुरा यस्तो दिनु, बा पनि नाचिरहनु भएको। म बेलुका घरमा गएर सोधेँ, बुवा यहाँ आमा हजुर त कहिले पनि ननाचे, यहाँ त नाचेको नाचे नाचेको नाचे, क्या हो त नि कुरो भनेको। ए कान्छा, यसो उमेर गरेको म 65 वर्षको भएछु, तेरो बुवा 70 वर्षको हुनुभएछ, अहिलेसम्म तिमीलाई भन्दा भन्दै कहिले पनि सुख काट्न पाइएन। अब म बढी बाँच्छु भने 15 वर्ष बाँचुला, तेरो बुवा 10 वर्ष बाँच्नु होला। यो बाँकी रहेको 15 वर्ष र 10 वर्ष पनि हामी हाँसेनौ र नाचेनौ भने यो जिन्दगीमा जन्मेको केही अर्थ नरहने भयो बाबु भन्नुहुन्थ्यो। अहिले त माजल के भयो, अलिकति लार आइसक्यो क्या हो, खाना हुँदैन है भाइ फेरि। म त रक्सी त आफू पनि खाना खाएको चाहिँ म ज्यान काम छ है, यो त छुन हुन्न नि हो नि। हाम्रा युवाहरू बेला बस्छ तिनीको तन्काउने, अनि पछि गएर बेला अहिले त चुप लाएर बस्ने, जिन्दगी बुझ्ने मात्रै हो। अनि यो 15 वर्ष 10 वर्ष पनि हामी हाँसेनौँ र नाचेनौँ भने यो जिन्दगीमा जन्मेको केही अर्थ नरहने भयो बाबु भन्नुहुन्थ्यो। अहिले त मादललाई प्याट्ट गरेपछि बुढीमा यस्तो दिइहाल्छ। यसो हेर्छु कि हाँस्ने मान्छे हाँस्दा हाँस्दै मर्छ हेर्नुहोस्, अर्काको कुरा काट्ने मान्छे कुरा काट्दा काट्दै मर्छ हेर्नुहोस्। ए फलानी त्यस्तै, ढिस्कानु त्यस्तो, त्यसको छोरो त्यस्तो, यी भाइहरूले गीत गाउ छिटो छिटो भने नि त्यो चाहिँ असन्तोषी हो क्या हेर्नुहोस्। आनन्द कुरो सुन्नु हुँदैन एकछिन। ओहो, कुपा ध्यान दिएर पहिला पहिला पढे भए अहिले डक्टर भन्थ्यो बुढा, त्यही सुने होइन। अनि।
अनि हुम्मो परेर रिसाउनु मान्छे रिसाउँदा रिसाउँदै मर्छ हेर्नुहोस्। त्यही भएर सधैँभरि हाँसिरहनु पर्छ, नाचिरहनु पर्छ भन्दै मैले त ताली त मरे नि माग्दिनँ भनेको छु। धेरै धन्यवाद छ। हामी त भाइहरूप्रति हार्दिक सम्मान छ, यसरी इन्जोय गरिरहनु पर्छ। हजुर चस्मा लगाउने भाइ त आहा ठिक छ नि, तिमीलाई आज उमादेवीसँग लप पारिदिने। उमादेवी मलाई दाइ आज गुल्मीतिर केटा खोज्दै भन्दै उमा कता गौ, कालो चस्मा लगाएर आएछ, तिमी पनि कालो चस्मा लगाइदिए खोज्दै छु मैले त। अहिले त दोहोरीमा सबै कुरो प्रष्ट पारिदिनु पर्छ। अहिले पनि अलिकति हल्ला चाहिँ कम भएछ। एक फेरि यतापट्टि, एक फेरि बिचमा, एक फेरि यतापट्टि चेक गर्छु मैले। 1 2 3 भन्छु, कताबाट चर्को आवाज आउँदो रहेछ है। एक फेरि दाहिनेपट्टि हेरौँ है, 1 2 3, 100मा 75, राम्रो। अब यतापट्टि खोइ 1 2 3, 100मा बल्ल बल्ल 31। यता बिचतिर खोइ 1 2 3, यता नि 42 भनिदिएको, आमाहरूलाई गएर त्यति त भनिदिनुपर्छ। यतापट्टि फर्स्ट ल, यतापट्टि नाच्छ पनि फर्स्ट, रमाइलो गर्ने फर्स्ट। अहिले पनि धेरै नबोलिकन एउटा गीत गाइहाल्छु, त्यस फेरि बढी बोल्नुपर्छ बिचमा त रमाइलो गर्ने बोलिरहनुपर्छ बेलामा। अहिले भने हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, अरे बत्ती बाल्नै पर्दैन। गुड। लास्टबाट ट्र्याक नम्बर 6 प्ले गरिदिनु होला। यो गीत पनि मेरो आफ्नै शब्द सङ्गीत हो, मलाई सम्झना भण्डारीले स्वरमा साथ दिनुभएको थियो। मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन थियो। लास्टबाट छ है हजुर। हजुर हो न, सहजै नाच हुन्छ, ठिक्क ठिक्क भएको छ। अब मन पऱ्यो ताली त मैले मरेर माग्दिनँ किन होइन भने आज मैले। धेरै धन्यवाद छ युवाहरूप्रति हार्दिक सम्मान छ। मैले कहिले कहिले व्यङ्ग्य पनि गर्छु। हाम्रो यस्तै युवाहरू धेरै विदेश जानु भएको छ। हाम्रो यहाँ के के वातावरण नमिलेर, काम गर्ने सिस्टम नमिलेर हामी विदेश जान बाध्य छौँ। त्यो रगत पसिना यहीँ बगाउनु पर्छ भन्ने गीत सुनाइसकेँ मैले। मैले कहिले कहिले नेतालाई गाली गर्छु हजुर, हाम्रा नेतालाई कुरी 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 नि भनेको छ, कहिले आइजा ओइकाल टप्प टिपी नर्कतिर लैजाने भने जस्तो। हेर्नुहोस्, एउटा गीत थियो मेरो पोहोर साल, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। आमा बोल्नु न गाठे, के लुट्ने लुटेका सन्तान आउनु भएन, यहाँ त गाह्रो पो छ। सबैले डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ। हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। हे कान्छा अरू देशमा पाइँदैन। मैले फेरि नेपाल आमा कि भन्छु, सबैलाई आफ्नो जन्मदिने बुवा आमा सम्झेर र आफू जन्मेको माटो सम्झेर जय भन्नु त कस्तो सुन्दर छ। नेपाल आमा कि सबैले हात माथि गरेर है, जसले जय भन्छ त्यो मरेपछि बुढेसकालमा स्वर्ग गए, आफ्नो देशलाई जय भन्न नि मरेपछि जता गए नि गए। ल नेपाल आमा कि, नेपाल आमा कि, नेपाल आमा कि। एक फेरि मैले देश लुट्न भन्छु, सबैले हात माथि हेरेर पाइँदैन भन्नु त कस्तो सुन्दर छ। देश लुट्न, देश लुट्न, देश लुट्न। हो, सुन्न पर्नेका कानमा यही जान पर्ने हो, रुई लाएर बसेर मरेका छन्। यता पछि पनि धेरै हुन्छ, थाहा सुनिसक्नु भएको छ होइन? ल हेर्नुहोस्, हजुर बाउनी यसै मरे, बाउनी यसै मर्छन्, हाम्रो पनि त्यही हो विकास कहिले गर्छन्, गर्ने काम केही होइन ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा सधैँ यमराजको शासन। हे लुट्न सके लुट कान्छा लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन ए कान्छा अरू देशमा पाइँदैन। गुड गणतन्त्र ल्याए भन्छन् फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कैयौँ निस्के आज। हो भने सबैको ताली बज्छ, मलाई थाहा छ। गणतन्त्र ल्याए भन्छन् फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कैयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। हे लुट्न सके लुट कान्छा लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। ओइका अस्ति नेपाल आमा कि भन्छु, सबैले जय भन्नु त हृदय पनि सफा हुन्छ ल। नेपाल आमा के, नेपाल आमा के, नेपाल आमा के। फेरि ओइका अस्ति देश लुट्न भन्छु, सबैले पाइँदैन चर्को छ। देश लुट्न, देश लुट्न, देश लुट्न। यति भनेपछि हामीलाई धर्म हुन्छ, देश लुट्लाई किरा पर्छ हो क्या ल भनेपछि त। अहिले मैले लुट्न सके लुट भाग्दै पनि निकाल्दैछु, त्यहाँ फेरि मैले सबै हामीलाई गाली गरिरहेको छु। हामीले नेतालाई मात्रै बढी गाली गरौँ, आफ्नो काम कर्तव्य बिर्स्यौँ कि भन्ने हिसाबको कुरा छ। अहिले 25-26 वर्षका युवाहरूले पनि बाघको कमाइ खाएर बस्ने कति कति ल्याउँछ, काम नगरेर अल्छी भए ती अल्छीलाई नि गाली गरिरहेको छु भन्दै अहिले पनि एउटा गीत गाउँछु। योपालि दसैँ तिहारमा एउटा गीत आएको थियो मेरो हजुर, कान्छी बुहारी भन्ने। अहिले त भ्यालेन्टाइन डे पनि आउनु लाग्छ गाँठे। तपाईँको छोराको कुनै केटीसँग लभ परेको छ, केटी अनुशासित छन्, मर्यादित छन् र पढे लेखेको छन् भने ल्याउन दिए हुन्छ हजुर। तपाईँको छोरीको कुनै केटासित त्यस्तै लभ परेको छ भने ल्याइदिए हुन्छ हजुर। यहाँ त घरबाट बिहा धेरै खर्च हुँदो रहेछ हजुर। केटाको 12 तौला खर्च हुने, केटीको 12 तौला खर्च हुने हेर्नुहोस्। हिसाब किताबमा 26 70 त कता कता ल्याउनुहोस्। फेरि ल्याएर दिएर कसैले दियो भन्दैन हजुर, औँठी लगाइदियो भने खासै गर्नु धेरै छ, लेसेर ल्याइदिएको थिएँ हुन्छ। त्यही भएर यो गीत छ, यो सुनाउँछु। हे यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी सबैले। अब त माघको महिनालाई, यो माघको महिनालाई ओ मेरी आमालाई कोसेली। घरमा कान्छी बेरे ल्याएपछि आफ्नो आमालाई फकाएको गीत छु, ध्यान दिएर सुन्नु होला। लास्टबाट ट्याङ्गर 5 पल्ट गर्नु होला लास्टबाट। फेसबुक हात माथि बज्छ मलाई थाहा छ। आहा ए मार्यो, आहा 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 ए मार्यो। ल है ल है, आमाहरूको पनि ताली है, यता त भन्नै पर्दैन मलाई थाहा छ, यता नि आनन्द सुत्नु पाइन्छ। आहा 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 आहा। यो पानी जोगायो छाताले छेकेर, रोदीमा मैया हुने थिइन रोदीकी मैयालाई देखेर। त्यो पनि गाउन बाँकी छ। ए क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जोदाउने चित्त बुझाउने, त्यो पनि गाउनु बाँकी छ। ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। हुन त आधा आधी मेला त मेरो अघि नै सकिसकेको छ, त्यो बाँकी प्रस्तुति हो। म विशेष त दोहोरी नै गाउन मन पराउँछु, उमादेवीसँग मेरो विशेष दोहोरी रहन्छ। अहिले गाएका गीतहरूमध्ये बाँकी गीतहरू अब त्यो त गाउने हो, मेनै त्यही हो। त्योभन्दा पहिला एउटा पञ्चबजा गीत गाउँछु। हे यसै त डल्ली नाच हल्ली हल्ली, 1 2 3 भन्छु, मुस्कोटै हल्ने हो गरम त कस्तो सुन्दर रहेछ। ल 1 2 3 गुड। अहिले भने धेरै नबोलिकन दोहोरी नै बढी गाउने। अहिले भने हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई बिर्सी जाने।
मायालाई गुड दाइ वाट्सएपबाट वाट्सएप खोल्यो ट्र्याक नम्बर 5 त्यसले गर्नु होला। सुरुबाट ट्र्याक नम्बर 5 स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। ल ओके ल है आयो आयो ल है उमा पनि आऊ, अनु पनि आऊ। ओ त्यो होइन, ल है सबैले हातमा त्यसरी आयो आयो मारो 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 मारो। आहा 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 आहा। हे केटीको मन त कमलो भन्थे, फुलैको थुङ्गो झै साइला, फुलैको थुङ्गो झै, यसको मनमा तै देउताले पनि हालेछन् ढुङ्गो झै साइला, हालेछन् ढुङ्गो झै। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ। सबैले माया मार्ने हो भने दोहोरी गाइँदैन साइला, दोहोरी गाइँदैन। आज त हामी फर्केर जान्छौँ, बिर्सन पाइँदैन साइला, बिर्सन पाइँदैन। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ। धेरै धन्यवाद छ। अब उमादेवी आऊ कहाँ दोहोरी गाउने अब एक फेरि दोहोरी सुन्नुको सबैको हात माथि हुन्छ, मलाई थाहा।